संवेदनहीन, जवाफदेहीहीन राज्य बन्यो। यो 19 वर्षले त्यही कुरा नै भन्छ, पहिलो कुरा। अब दोस्रो कुरा के छ भन्दाखेरि अहिले अब यसको बहस त चलिराखेकै छ, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भनेर चलिराखेको कुरा चाहिँ ठिक छ, तर अहिले जो आयोगहरू बन्ने भत्किने बन्ने भत्किने जो भएको छ त्यो चाहिँ त्यो राज्यको अत्यन्त तपाईँको चाहिँ षड्यन्त्रपूर्ण र तपाईँको चाहिँ के छ जालसाजीपूर्ण छ क्या। त्यो देखिन्छ त्यो भित्र, भन्नुहोस् न, बनाउने भत्काउने बनाउने भत्काउने किन गरिराखेको यो? यो त एउटा गम्भीर कुरा छ नि त। अघि यहाँ धेरै राम्रोसँग भन्नु पनि भयो होइन, एकराज कमरेडले पनि भन्नुभयो, रामबहादुरले पनि भन्नुभयो, देवीले भन्नुभयो होइन, त्यसपछि सुन्दरमणिले, हाम्रो घाइतेहरू सबैले किन यो गरिराख्या, घरि बनाएको छ घरि भत्काएको छ, के गरे यो भन्नुहोस् त होइन। गर्न खोजिएको के, कस्तो मान्छे चाहिएको हो आयोगमा? बेपत्ताकै नामबाट पैसा खर्च भइरहेछ अनि त्यो निष्कर्षमा कहिले पुग्दैन भनेपछि के हो त्यो भनेपछि त्यसले एउटा कतै न कतै दुर्नियत राखेको छ कि नेपालको राजनीतिक आन्दोलनमा होइन कुनियत दुर्नियत छ त्यहाँ षड्यन्त्र छ भन्ने बुझिन्छ कि। त्यसैले यो मुद्दालाई निष्पक्ष ढङ्गले निकास दिने होइन कि त्यहाँभित्र कसै न कसैको आफ्नो स्वार्थ पुरा गर्न चाहने होइन मनसाय छ भन्ने देखिन्छ त्यो। त्यसैले भत्काउने बनाउने भत्काउने बनाउने यो टाइपको छ। र त्यसले के गर्यो त भन्दाखेरि बेपत्ता योद्धाको परिवारमा या बेपत्ता परिवारमा पनि प्रश्न उठिरहेको छ।